महिला अन्डर 19 एसिया कपको सुपर 4 अन्तर्गत नेपाल र श्रीलंका बीचको खेल वर्षाका कारण रद्द भएको छ। सुपर 4 को पहिलो खेलमा नेपालले श्रीलंकासँग अंक बाँडेको छ। कुआलालम्पुर स्थित बायुमास ओभलमा बिहिबार तय भएको खेल वर्षाको कारण रद्द भएसँगै नेपालले श्रीलंकासँग समान एक अंक बाँडेको हो। टस हारेर पहिला ब्याटिङ थालेको श्रीलंकाले एक ओभरमा एक विकेट गुमाउँदै एक रन मात्रै बनाएको थियो। सोही अवस्थामा वर्षा सुरु भएसँगै खेल रद्द गरिएको हो। नेपालकी कप्तान पूजा महतोले हिरुनी हसिङ्कालाई 0 रनमा अलिशा कुमारी यादवबाट क्याच आउट गराएकी थिइन्। नेपाल समूह बी को उपविजेताको रूपमा सुपर 4 मा पुगेका हुन्। समूह ए बाट श्रीलंका दुवै खेल जित्दै समूह विजेताको रूपमा अगाडि बढेको हो। समूह चरणको पहिलो खेलमा पाकिस्तानलाई 6 विकेटले हराउँदै ऐतिहासिक जित निकाल्यो। दोस्रो खेलमा भारत विरुद्ध वर्षाको कारण खेल नतिजाविहीन रह्यो, जसले दुवै टोलीलाई समान एक अंक दिलायो। नेपाल र भारत अपराजित रहँदै सुपर 4 मा स्थान बनाउन सफल भए। भारतले पहिलो खेलमा बंगलादेशलाई 9 विकेटले हराएको थियो। यता श्रीलंकाले घरेलु टोली मलेसियालाई 94 रनले हराउँदै शानदार सुरुवात गरे पनि त्यो लय कायम राख्न सकेन। श्रीलंका दोस्रो खेलमा बंगलादेशसँग 28 रनले पराजित हुन पुगेको थियो। यद्यपि समूह उपविजेताको रूपमा अघिल्लो चरणको यात्रा तय गर्यो। अब नेपालले सुपर 4 मा शुक्रबार बंगलादेशलाई चुनौती पेश गर्नेछ। सुपर 4 मा भारत, नेपाल, श्रीलंका र बंगलादेशले स्थान बनाएका छन्। सुपर 4 मा अर्को समूहबाट आएका दुई टोलीसँग खेल हुनेछ। सुपर 4 को शीर्ष दुईमा रहने टोलीले उपाधिका लागि खेल्नेछन्। फाइनल खेल आगामी आइतबार रहेको छ। एसियाबाट अन्डर 19 महिला विश्वकपमा छनौट भएकाले नेपालले एसिया कपमा मौका पाएको हो। अन्डर 19 महिला विश्वकप आगामी वर्षको जनवरीमा मलेसियामा नै आयोजना हुँदैछ। विश्वकपमा नेपाल, अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्डसँग समूह डीमा रहेको छ। गत आइतबारदेखि सुरु भएको प्रतियोगितामा घरेलु टोली मलेसियासहित 6 टोली सम्मिलित छन्, जसमा समूह एमा बंगलादेश, मलेसिया र श्रीलंका छन् भने समूह बीमा नेपालसहित भारत र पाकिस्तान छन्। पाकिस्तान र मलेसिया प्रतियोगिताबाट बाहिरिसकेका छन्। नेपाली टोलीमा पूजा महतोको कप्तानीमा 15 सदस्यीय खेलाडी छन्। यसमा टोलीको उपकप्तानमा सोनी पाखरिन उपकप्तान छिन्। त्यस्तै टोलीमा साना प्रवीण, ज्योत्सनिका मरासिनी, कुसुम गोदार, एलिसा कुमारी यादव, सावित्री धामी र कृष्मा गुरुङ छन्। यस्तै तिर्सना विश्वकर्मा, किरण कुमारी कुवर, रिया शर्मा, रचना चौधरी, सिमना केसी, स्नेहा मोहरा र अनु कडायत समेत टोलीमा रहेका छन्। प्रतियोगिता यही पुस 7 गतेसम्म चल्नेछ।